मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतंकित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु।
मैले बोल्न त पाऊँ। ल ठिक छ, मेरो कुरा सुन्नुहोस् न। तपाईँसँग मैले दोहोरी खेले होइन नि।
मान्यज्यू यता बोलौँ, तपाईँलाई टाइम दिएको छ, बोल्नुहोस्।
मैले दुईटा कुरा के भन्छु भन्दाखेरि सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ।
मान्य सदस्यहरू बसौँ।
तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ। अब कुन शब्द संसदीय हो, कुन शब्द असंसदीय हो भन्ने बारेमा हाम्रो यही संसदका पूर्व महासचिव जो सायद बितिसक्नुभयो, जीवराज सत्यालजी जस्तो लाग्छ नाम मैले बिर्सिया छैन भने, उहाँले संसदभित्र भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ, अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन, नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मरे कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
ल मान्य सदस्य, यसैमा तर्क वितर्कमा त्यहाँ दोहोरो चल्ने होइन, त्यसैले मान्य सदस्यलाई मैले आसन गर्नको लागि अनुरोध गरेँ। म मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडि नै हिंसा भन्ने शब्द यहाँ प्रयोग भएको सन्दर्भमा मैले निर्देश गरिसकेको छु।